के बाटो कटाउन आँट्या हो यो?
यो ग्रह अब दाजुभाइ चोखिने बेला भएको छ कि, अनि यो ज्वाइँले लगेर राख्ने, यो बार्नेहरू घरको मूल तपाईँहरूले पहिले अनि पालै पालो दाजुभाइले है।
दुइटै ज्वाइँहरूको चाहिँ काम दह्रो पर्ने रहेछ। यो खेगीहरूलाई किन पैसा दिनु पर्यो त? अब पैसा पनि किन ज्वाइँहरूलाई दिनुपर्ने रहेछ, खेगीलाई दिनुपर्ने रहेछ है गुरुहरूलाई।
होइन, रातभरि खटेको ज्वाइँले हो, खेगीले भन्दा धेरै ज्वाइँहरू त अब आज चट भन्दै जानु ल,
ल चैट चैट उफ्रिनु पर्ने रहेछ।
फेरि देब्रे खुट्टा टेक्नु।
ल
अब हाम्रो खेगी नभए पनि ज्वाइँले गर्ने कर्म गुरुङको संस्कार चाहिँ ज्वाइँ किन चाहिन्छ, मावली किन चाहिन्छ भनेको अर्थ चाहिँ यहाँ लागेको छ।
ओ दिदी, पेले किन भनेको त ज्वाइँहरूलाई बेसरी दुःख दिने रहेछ, त्यसैले पेले भनेको रहेछ होइन? त्यही रहेछ कुरो। यो घरको ज्वाइँ साहबलाई चाहिँ
हाम्रो गुरुङ संस्कारको हाम्रो आफ्नै गुरुङ पुरोहित, तपाईँहरूले बुझ्नुहुन्न भनेर पुरोहित भनेको हाम्रो गुरुङ भाषामा भने खेगी भनिन्छ। हाम्रो पज्यु खेगी र घ्याब्रीङ्ग खेगी छ। हाम्रो संस्कारमा लाउनु पर्ने, हामीले गर्नै पर्ने हाम्रो मृत कार्यको आज यहाँ आठौँ दिनको तिथिमा यसलाई उहाँको जस्ताको तस्तै रूप बनाएर उहाँको आत्मालाई यहाँको गुरुहरूले, यो घरको कुलदेव देवताले अनि यस ठाउँको देवी देउरालीले, यस ठाउँको सिमेभूमि नाग नगिनीले हाम्रो गुरुहरूको पे पढेर हाम्रै गुरुको संस्कारबाट उहाँलाई बाटो लाउनुहुन्छ।
पितृमा हाम्रो दिवंगत हुनुभएको अगाडि हुनुभएको कुल पितृ हुन्छ नि, त्यो पितृमा लीन गराउनको लागि हामी लिएर जाने काम चाहिँ अब हामी सुरुवात गर्दैछौँ। त्यसको लागि चाहिँ अब यहाँ खेगी गुरुहरूले अब काम सुरु गर्नुहुन्छ होइन। उहाँले पहिलो चरणमा त्यो आत्मालाई चाहिँ बोलाउने काम गर्नुहुन्छ। अनि बोलाइसकेपछि यहाँ प्लवभित्र उहाँले राख्नुहुन्छ। अब यहाँ राखिसकेपछि अब हामी विभिन्न खानेकुरा दिएर त्यो आत्मालाई यो घरबाट निकाल्ने।
ड्रागन चोक आइसक्यौँ हामीहरू यहाँ। यो ड्रागन चोकबाट भित्र जाने हो। ल फाइनल्ली हामी चाहिँ आइसक्यौँ, हाम्रो गन्तव्य यहीँ हो। पानीले हामीलाई चाहिँ डिस्टर्ब गरिरहेको छ। फाइनल्ली हामी चाहिँ आइसक्यौँ ड्रागन चोकबाट भित्र छिरेको। हाम्रो चाहिँ यहाँ मरौ कार्यक्रम भएकोले यसरी आएको छौँ। सबैजना भेला भइसक्यो। म चाहिँ अलि ढिलो भएछ आउनलाई, त्यही पनि समयभित्रै आइपुगेको छु। पूजा सामग्री हाम्रो चाहिँ रेडी भइसकेको छ। गाउँमा घर छ, के को डर छ। अब चाहिँ मजाले भोजन गरेर चट्टसँगले त्यसपछि अनि अरू कर्मकाण्ड गर्ने। पहिला त पेट पूजा गर्नु पर्यो। नमस्कार नमस्कार। ल ज्वाइँ साहब, यो के हो? यो के छर्नुहुन्छ तपाईँ? पानी भन्ने हो? यो घरको ज्वाइँ साहबलाई चाहिँ पानी भन्नुहुन्छ, तर यसलाई के भन्ने हो थाहा भएन। अब
ल मैले एक दुईवटा कुरा तपाईँहरूलाई यो आज यो बिर्तामोड 2 पाथिभरा टोलमा हाम्रा अग्रज दाजु, कसैका बुवा, कसैको बाजे, कसैको गाउँको साथीभाइ है, सबै इष्टमित्र तपाईँहरूले एकछिन ध्यान दिएर एकछिन तपाईँहरूले प्रार्थना गरिदिने कार्यक्रम छ। यो हाम्रो यज्ञ भनेको यो हाम्रो गुरुङ संस्कारको हाम्रो आफ्नै गुरुङ पुरोहित, तपाईँहरूले बुझ्नुहुन्न भनेर पुरोहित भनेको हाम्रो गुरुङ भाषामा भने खेगी भनिन्छ। हाम्रो पज्यु खेगी र घ्याब्रीङ्ग खेगी छ। हाम्रो संस्कारमा लाउनु पर्ने, हामीले गर्नै पर्ने हाम्रो मृत कार्यको आज यहाँ आठौँ दिनको तिथिमा मृतक नरेन्द्र गुरुङ उहाँप्रति श्रद्धाञ्जली एउटा कार्यक्रम, यसलाई श्रद्धाञ्जली स्वरूप भन्छौँ। यसलाई उहाँको जस्ताको तस्तै रूप बनाएर उहाँको आत्मालाई यहाँ यो घरको कुलदेव देवताले अनि यस ठाउँको देवी देउरालीले, यस ठाउँको सिमेभूमि नाग नगिनीले उहाँको मृत आत्मालाई उहाँप्रति श्रद्धा गरेर यहाँ हामी बोलाउने एकछिन हाम्रो खेगीहरूले एकछिनबाट सुरु गर्दैछ। त्यो यस घरका परिवारहरूले पनि तपाईँहरूले सम्झिनुपर्ने कुरा, मान्नुपर्ने कुराहरू भनेको उहाँको नाम है, अनि मृत्यु भएका तपाईँहरूको जिजूको नाम आउँछ नि, जिजूको भन्नुहोस्, बाजेको भन्नुहोस् है, उहाँहरूको श्रद्धा गर्नुहोस्। यस्तो नराम्रो घडीमा तपाईँहरूलाई नराम्रो आत्मामा त परेकै छ यो चोट वज्रपात, यो हाम्रो मृत्यु पछाडि सबैको दिल दुखेर आएको छ, सबैको मन रुएको छ। साउनको झरीमा पनि उहाँहरूको एउटा हामीले मृत्यु संस्कारलाई श्रद्धाञ्जली सभा गरेर त्यस पछाडि हामीले उहाँलाई यहाँ हाम्रो गुरुहरूको पे पढेर हाम्रै गुरुको संस्कारबाट उहाँलाई बाटो लाउनुहुन्छ। उहाँहरूले जे जे पेमा छ त्यो पढ्ने मात्रै हो, तर हामी जान्नेले चाहिँ के भन्छौँ भने आज हाम्रो माझमा नआउने मेरो बुवा, मेरो श्रीमान, मेरो भाइ भतिजो, त उहाँहरूको नाममा तपाईँहरूले सबैले श्रद्धा गरेर यो आज यसलाई भन्छ प्लो।
खै
प्लो भनेको मतलब उहाँको आत्मा आउने।
जय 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 जय
अनि हात जोडेर तपाईँहरूले घुँडाभन्दा मुनि हात नराख्नुहोस्। श्रद्धा भक्ति उहाँहरूले वैकुण्ठ लोकमा बास होस् भनेर तपाईँहरूले एकैछिन एक मन एक तन दिएर तपाईँहरूले नमस्कार गरेर उहाँले दिएको फुल अक्षता चाहिँ तपाईँहरूले समाएर उहाँहरूले चढाइदिए भनेपछि चढाइदिनु होला।
दाजु होइन होइन लास्टमा चामल
यो संस्कार गुरुङको संस्कार यो ठाउँमा अहिलेसम्म नदेख्नु हुने नजान्नु हुनेहरूले पनि के गरेको यो जस्ताको तस्तै भनेर यसलाई हामीले पुत्ता भन्छौँ।
यहीँ बुझिसकेँ कि बुझिसकेँ
यो पुत्ता जलाउने अहिले हाम्रो खेगीहरूको पे अनुसार लगभग 3-4 बदला त्यतिन्जेलसम्म तपाईँहरू विचलित नभइदिनु होला।
अलि हात
तपाईँहरूलाई म यो आग्रह गर्दै आजको यो हाम्रो मृत्यु कार्यको सुरुवात हाम्रो पत्यौँ गुरुहरूलाई, पत्यौँ गुरु लोकबहादुर र डम्बर गुरुज्यूलाई, पत्यौँ गुरुलाई सुरुवात गरिदिनु हुन अनुरोध गर्दै म मेरो यही कुरा टुङ्गाउँछु। धन्यवाद।
छेजलो
छ्याजलो।
र छेजलो नमस्कार। यहाँ दिवंगत हुनुभएको अगाडि हुनुभएको कुल पितृ हुन्छ नि, त्यो पितृमा लीन गराउनको लागि हामी लिएर जाने काम चाहिँ अब हामी सुरुवात गर्दैछौँ।
छेजलो
र त्यसले गर्दाखेरि हामी सबैले चाहिँ प्रार्थना गरौँ कि उहाँको आत्माले शान्ति पाओस् होइन, उहाँको चाहिँ आत्मा चाहिँ पितृसँग गएर सिधै लीन होस् भनेर चाहिँ हामीले प्रार्थना गर्नुपर्छ क्या। पहिलो चरणमा त्यो आत्मालाई चाहिँ बोलाउने काम गर्नुहुन्छ। अनि बोलाइसकेपछि यहाँ प्लभित्र उहाँले राख्नुहुन्छ। अब यहाँ राखिसकेपछि अब हामी विभिन्न खानेकुराहरू दिएर त्यो आत्मालाई यो घरबाट निकाल्ने उहाँहरूको त्यो विधिद्वारा चाहिँ तन्त्रद्वारा मन्त्रद्वारा चाहिँ त्यो निकालेर चाहिँ उहाँलाई चाहिँ बाटो लगाएर आजदेखि तिमी यो के अरे यो संसारमा यो जीवित बस्ने संसारमा तिमीले बस्नु हुँदैन, तिमी मृत्यु भइसक्यो, तिमीले चाहिँ के अरे जानुपर्छ भनेर चाहिँ उहाँहरूको विधि विधानले चाहिँ उहाँहरूको शास्त्रले त्यो भनिन्छ। अनि त्यो भनेर चाहिँ हामी चाहिँ यो के अरे यहाँबाट चाहिँ उहाँलाई चाहिँ लाने कामहरू गर्छौँ।
होइन होइन होइन
र त्यसले गर्दाखेरि तपाईँहरू सबैले एकदमै एकत्रित भएर चाहिँ प्रार्थना गर्नु होला उहाँको लागि।
मलाई देऊ त, मलाई देऊ न, मलाई खै
र यो उहाँको शास्त्रले चाहिँ के भन्छ भनेदेखि चु मिटी बाई नासर मोटी बाई पे आरे, मोटी बाई नासर मिटी बाई पे आरे भनेर भनिन्छ। त्यो भनेको चाहिँ के भनेदेखि अब तिमी मृत्यु भइसक्यौ, तिमी मरिसक्यौ, यो के अरे जीवित मान्छेहरू बस्ने ठाउँमा तिमी बस्नु हुँदैन, तिमीले यहाँबाट निस्केर जानुपर्छ भनेर उहाँहरूले चाहिँ त्यो फकाएर चाहिँ यहाँबाट निकाल्नुहुन्छ। अनि निकालिसकेपछि चाहिँ उहाँहरूले चाहिँ लगेर चाहिँ विसर्जन गराउनुहुन्छ। अनि त्यति गरिसकेपछि चाहिँ हाम्रो कर्मकाण्ड सिद्धिन्छ। हामी गुरुङहरूको सबैभन्दा ठुलो कर्मकाण्ड चाहिँ यो मृत्यु शास्त्र के अरे मृत्यु कर्मकाण्ड हुन्छ क्या। त्यसैले गर्दाखेरि चाहिँ यो मृत्यु कर्मकाण्डलाई चाहिँ हामीले चाहिँ एकदमै पहिलो प्राथमिकता, एकदमै महत्त्वको साथ चाहिँ हामीले यो कर्मकाण्ड पुरा गर्नुपर्छ। त्यसैले चाहिँ उहाँलाई चाहिँ चित्त बुझाएर लानुपर्छ भन्दै यति भन्दै म यहाँ हाम्रो क्याब्री गुरु अनि हाम्रो पज्यू गुरुहरूलाई चाहिँ यो कर्मकाण्ड सुरु गरिदिएर चाहिँ त्यो आत्मालाई चाहिँ हजुरहरूले चाहिँ एकदमै उहाँलाई खुसी बनाएर चाहिँ विसर्जन गरेर पितृसँग लीन गराइदिनु हुन यहाँहरूलाई म अनुरोध गर्दै मेरो छोटो भनाइलाई यहीँ अन्त्य गर्दै यहाँहरूलाई चाहिँ कर्मकाण्ड सुरु गरिदिनु हुन म अनुरोध गर्दछु।
त्यो फेटाको कपडा बाहेक अर्को कपडा छ? अरू कपडा कहाँ? त्यो ओछ्याए मात्रै होइन, माउलीलाई चाहियो ल्याउनु भएको छ? छैन भनेर माउलीलाई चाहिन्छ नि भरे माउलीले अब के छ
जय तमु, जय पेतादुता, जय पेलुसङ, जय बोन, जय।
ल्यासोदे पेसोदे छेजलो आजी खे आजीमा छेजलो सेल्दो नाल्दो छेजलो फैली स्यो फैली के छेजलो। हाम्रो सर्वप्रथम त घ्याब्री गुरुलाई छेजलो है त, सबैजना हाम्रो जजमानज्यूहरूलाई छेजलो है त। के पढ्यो के गर्यो भन्नुहुन्छ होला, तर तपाईँहरूले प्रश्न गर्नु हामीलाई मिल्छ, तर तपाईँहरूले प्रश्न गर्नु सक्नु पऱ्यो, हामीले त्यसको हामीले अर्थ बुझाउने काम हाम्रो हो। पदु खेगीबाट चाहिँ काम सुरु हुनु लागेको छ है त।
चामल त्यता छ, त्यहाँभित्र
चन्द्र घोये घो घोये
चामल यता छ, कहाँ छ? कहाँ छ?
यो
अब
ज्वाइँको ठाउँमा काम गर्नु पर्यो होला। अलिकति होला। ज्वाइँले गर्ने काममा चाहिँ अरूले नगर्नु होला।
होइन, ज्वाइँले ल्याइदिएको यहाँसम्म, मैले यहाँ पुर्याइदिएको।
ज्वाइँलाई नै मिलाउनु पर्यो नि। तपाईँ ज्वाइँ हो?
अब किन बुझेन भन्दाखेरि गुरुङ भाषा पढ्नु पर्ने होइन,
तपाईँहरूले हामीलाई प्रश्न गर्ने हो होइन? तपाईँहरूले नगरे पनि बाहिरको मान्छेले हामीलाई प्रश्न गर्न पाइयो।
अब यो अब यहाँ सुन्नु न, यो पढिरहेको छ नि, यो शास्त्रलाई हामी पेतालुता भनेर भन्छ गुरुङ भाषामा।
यो के हो? गुरुङ भाषाको
भनेको के भन्दा धर्मशास्त्र भन्छ होइन। यहाँ सुन, धर्मशास्त्र भन्छ है, धर्मशास्त्र। अब यहाँ अघि उहाँहरूले अब चो नासा चो नासा भन्नुभयो नि होइन। अब चो भनेको एउटा ठाउँ हो, नासा भनेको गाउँ हो, त्यो लोक हो होइन। अब यो के अरे यो के आत्मालाई चाहिँ त्यो चो नासा भन्ने ठाउँमा लगेर उहाँहरूले विसर्जन गर्नुहुन्छ होइन।
सिनासा भनेको गाउँ, चो भनेको गाउँ होइन?
अब हाम्रो गुरुङ भाषामा त्यसलाई के भन्छ भने सिमी नासा पनि भनेर भन्छ। अब सी भनेको मरेको हुन्छ, मी भनेको मान्छे, अब नासा भनेको लोक, पितृ बस्ने लोकमा चाहिँ यो आत्मालाई पुर्याउने भनेर भनेको।
त्यसलाई सोल्टी यसो राखेर
अब तपाईँहरूले सोध्नुभयो होला यो यता पढ्यो उता पढेन भनेर होइन। अब उहाँहरूले यो सकेपछि यो बजाउनुहुन्छ यो होइन। यो बजाइसकेपछि के हुन्छ भने त्यो मृत आत्माले चाहिँ यसको आवाज सुनेपछि चाहिँ त्यो मेरो कर्मकाण्ड त्यो ठाउँमा हुँदै रहेछ भन्ने कुरो उहाँले बुझ्नुहुन्छ र यहाँ आउनुहुन्छ होइन। अनि यो सकेपछि चाहिँ उहाँले फेरि उहाँ चाहिँ क्याब्री भन्छ, अब घ्याब्रे पनि भन्छ होइन। उहाँ चाहिँ पज्यू हो, एकछिन पज्यू पनि पज्यू हो उहाँ होइन। अनि यो सकेपछि चाहिँ फेरि उहाँले चाहिँ त्यो मला दिने भन्छ है। मला दिने भनेको आशीर्वाद दिने। उहाँले चाहिँ यो गाउँ ठाउँ इष्ट मित्र मृत आत्मा सब अब खासो फाल्ने काम गर्नुहुन्छ। मतलब यो घरलाई चोख्याउने काम चाहिँ घ्याप्रीबाट गरिन्छ होइन। अनि फेरि हाम्रो त अर्को पनि परेको छ यहाँ फेरि अब केरी छ होइन।
त्योदेखि यता राख्ने,
त्यो पनि अब हाम्रो के त्यो के भन्छ भने त्यति सुतक परेको हुन्छ नि त, दिदो परेको होइन।
यो पनि हाम्रै हो कि यो हामीलाई चाहिन्छ। योलाई उहाँ राखिदिनुहोस्, म राखिदिन्छु।
अब त्यो नसकिकन फेरि यता घर चोख्याउनु मिल्दैन क्या हाम्रो गुरुङको रीतिथिति अनुसार।
हाम्रो ज्वाइँ हुनुहुन्छ भयो?
अनि त्यसले गर्दाखेरि अब त्यो यता सुत्केला हुन्छ, अनि त्यति पछाडि फेरि घर चोख्याउने काम हुन्छ भोलि बिहान चाहिँ होइन। तर अहिले चाहिँ अब मृत आत्मालाई मैले भने सिमिनासा भनेको पितृलोक, पितृलोकमा पुर्याउने काम चाहिँ अब उहाँहरूबाट हुन्छ।
ल म माथि नि फेरि अहिले त।
अब राति कहाँ उनिन्छ?
किन भन्दाखेरि गुरुङ भाषाबाट ज्वाइँलाई म भन्नुपर्छ,
यहीँ हाल्नु नि।
अनि छोरीलाई चमी, छोरालाई च।
यो किन राखेको थाहा छ तपाईँहरूलाई? थाहा छैन नि। यो भनेको हामीले बोलाउने ठाउँ भाग राख्ने अगाडि होइन। यहाँनिर भनेको हामीले त्यस्तो सिधा चाहिँ नबस्नु भन्ने कारण किनभने यहाँ अगाडि एउटा हुँदैन क्या बस्नु। यहाँ भनेको हामीले बोलाउने ल्याउने राख्ने काम हाम्रो अब हो। मा ते मै ये थे मा ले मा कोही मै ये थे मा मा जा। यो यसरी राखेर यहाँनिर यहाँबाट यता लानु पर्यो।
भयो भयो।
यो चाहिँ तपाईँले यसरी चाहिँ हाल्नुपर्ने हुन्छ क्या, यसरी। यता चाहिँ हाल्नु। आउनु यहाँ अगाडि, यहाँ आउनु, यहाँ
तलदेखि पाउदेखि नै
सबैलाई बोलाउनु छोरीहरूलाई।
छोरी जति कति 3 बहिनी 4 बहिनी छोरी।
फेरि तिनचोटि नरोइकन गर्नु है, रोएर आउने होइन, कराएर आउने
फेरि 3 ताल।
त्यो अब आत्मालाई आत्मा शुद्ध होस् भनेर।
होइन। राम्रो ठाउँमा जाओस्, राम्रो ठाउँमा गयो उ गरोस् भन्ने हो, नभनिकन गर्नु कहिले के यो तपाईँको माइती जाँदाखेरि पेले माइती जो गए पनि यसमा दिनु भएन,
ल साइली खोइ साइली अब यो चेलीले जसले लग्यो भने अब सल्लाह गरेर अब लानु, कसले लाने हो होइन,
यसमा दिनु भयो, आफ्नो माइतीलाई दिनु भएन है, यसमा दिनु भएन नि।
चेलीहरूले लानु पर्यो, करेसो गरेको बटुको चेलीहरूले लानुपर्छ। तर माइतीहरू गएको बेलामा माइतीहरूलाई चाहिँ यो बटुकोमा खान नदिनु, झुकेर पनि।
झुक्किएर पनि नदिनु होला ल। मृतकको पालि को यहाँ आउनुहोस् अगाडि, यहाँ राख्ने के छ? के छ तपाईँहरूले ल्याएको? अरू के छ? काइली खोइ, काइली चाहिँ बाटो खर्च हो त्यो, भेटी पैसा होइन, राख्नुपर्छ नि।
अब बाटोमा हिँड्दाखेरि अब डगर बगर अब लाग्छ होइन, त्यो तिर्नु, त्यो तिरेर जानु होइन, खाँदै जानु भनेर
त्यो तिर्दै जानु, खाँदै जानु भन्ने।
जाँदा अब उसलाई भोक लाग्छ, के के
टिका लाग्दा
तपाईँ अब
किन्दै खाने
पानी खानु रक्सी राखिदिएको छु।
खुसी भएर जानु अनि हामीलाई सबैलाई आशीर्वाद दिनु भनेर चाहिँ
जाडो लाग्दाखेरि कपडाहरू दिनु,
जाडो लाग्दाखेरि ओढ्ने भनेको उसको
सल्लाह गर्नु।
कपडा दिएको छु।
माथिलाई हो।
भोक लाग्दा खाने चामल दिएको छु, टिका लाग्दा खाने पानी दिएको छु। जगर बगरमा बास पुस्नु पर्दाखेरि होइन, जगर बगर किन्ने पैसा दिएको छु भनेर चाहिँ
पैसा दिएको छु
तपाईँले किनेर खाने भन्नु पऱ्यो, तपाईँले चाहिँ अब त्यहाँ भन्नु पऱ्यो क्या, तपाईँहरूले चाहिँ तपाईँले गएर त्यहाँनिर गएर भन्नु पऱ्यो, तपाईँहरूलाई मनमा लागेको कुरा चाहिँ भन्नु पऱ्यो।
भनेर जोड्नु पर्यो।
के भन्नु, आजदेखि मामुलीलाई नपछ्याउनु, आजदेखि मैले तपाईँलाई बिदा गरेको छु होइन भन्ने हो क्या।
होइन चेलीहरू एउटा मात्रै हो, सबै चेली लाइन लाग्नु त।
यता खेगीहरूलाई पर्दैन बाँड्नु,
यहाँ अरूलाई बाँडिदिनु न।
अरूलाई मात्रै बाँडेर लैजाउनु। खेगीहरू
घरको मान्छेले बालेपछि मात्रै अरूले बाल्ने होला नि त।
लाइनमा लाइनमा नछोडिकन बाल्नु है, भरे फेरि छोडिएकोमा बाल्नु गाह्रो हुन्छ है। छेउबाट एक छेउबाट बालेर ल्याउनु।
बाख्रा खोज्नु पर्यो।
तिनवटा दुईटासँग आयो भयो।
बाउको माउली बोलाउने बेलामा।
सबैभन्दा ठुलो साइनो गरेको को छ?
यहाँ बोक्ने चाहिँ आउनु जोइ।
तल लडिने रहेछ है।
खै त म हिँडिहाल्छु।
गिलास त मैले
अब जति छ नि सबै यहीँ राखेर जाने हो। लानु भएन, मलाई पनि खाजा ल्याएको हो नि।
खानेलाई खाना दिँदा हुन्छ।
माथि हुँदैन, तपाईँले आ भन्नुहुन्छ नि, तर हुँदैन। सबै यहीँ राख्ने हो। जाऊ त, त्यो कलशको पानी छ्यास छ्यास पारेर छोड्नु पर्यो।
माथि नै गएर खाने। सासु आमा ज्वाइँ बुहारी हुन्छ नि होइन।
पैसा नदिने रहेछ।
ज्वाइँलाई र माउलीलाई
यता मन्त्र बिर्सिन्छ, यता नहेर घुमाउ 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 कहाँ पुर्याएर छोड्न आँट्यो फेरि।
मैले त होइन हौ।
भनिदिएको ल ल। बिचरा यतिको नानीले त्यो पढ्नु भनेको राम्रो पढ भनेर म हिजोदेखि सेवा दिएको छु।
पावये छु गर छुवाये
त्यो हाम्रो पहिलेको थासो फालाएको र उसको लय अलि मिल्दैन नि दिदी। यही हो नि त, त्यो पहिले घ्याब्रीङ्गको थासो फाल्ने यस्तै हो कि।
बारी नाली सबै देउता कोठादेखि लिएर
होइन, यता बाबै सुत्नेबाट
बाली नाली सबैतिर छ।
तपाईँले बत्ती होइन ती होस् है, ती होस्, यो यहाँ जानु तपाईँ।
कस्तो नि हाम्रो एकैचोटि सबै अघि लाउनु
आगो भयो बोल्नु
ए
त्यसको मुन्टुमा त्यही आयो भने अब खपेटा कहाँबाट ल्याउनु?
लु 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 लु, त्यो चाहिँ काम।
बिजोरी आयो।
जोडी आयो। यो के हो भने?
सबै भन्नु पर्यो।
यो चाहिँ तिनचोटिमा पनि नराम्रो, तिनचोटिसम्म मिलेन भने चाहिँ नराम्रो मानिन्छ। अहिले बिजोरी आयो, राम्रै भयो।
भइगयो त हौ।
उहाँ यहाँ घरको छोराको हो,
छोरापट्टिको चाहिँ राम्रो आयो।
छोराको राम्रो आयो।
के बाटो कटाउन आँट्यो हो यो?
यो ग्रह अब दाजुभाइ चोखिने बेला भएको छ कि, अनि यो ज्वाइँले लगेर राख्ने दाजुभाइको कर्म सकिएको हो यो। अब यसलाई चाहिँ अब हाम्रो ठुइपानी भन्छ लामाको भाषामा, हाम्रोमा यो चाहिँ
ठुई पानी हामी ज्वाइँले नै गर्नु पर्यो, दुइटै ज्वाइँ।
अब यो चाहिँ ज्वाइँले दिने हो,
ल ल ल ल ल,
लु तपाईँहरू त्यहीँ बस्नु, म मान्छे बोलाएर ल्याउँछु दाजुभाइ। यो बाँड्नेहरू घरको मूल होइन तपाईँहरूले पहिले, अनि पालै पालो दाजुभाइले है।
खे पानी चाहिँ दिँदै हुन्छ होइन चोखियाको ज्वाइँ साहबले।
यो ठुइपानी त्यहाँ चढाउनु है, चढाउनु होइन लिनुपर्छ है तपाईँहरूले।
ल भिनाजुहरू दुइटै ज्वाइँहरूको चाहिँ काम दह्रो पर्ने रहेछ।
जुनलाई दिए पनि भयो, भाग लगाइदिनु।
अब यो खेगीहरूलाई किन पैसा दिनु पर्यो त? अब किन ज्वाइँहरूलाई दिनुपर्ने रहेछ, खेगीलाई दिनुपर्ने रहेछ है गुरुहरूलाई।
रातभरि खटेको ज्वाइँले हो, खेगीले भन्दा धेरै ज्वाइँहरू त अब आज चट भन्दै जानु ल, हो ल।
ल चैट चैट उफ्रिनु पर्ने रहेछ।
फेरि देब्रे खुट्टा टेक्नु लु, तिन खेप त्यही चढाउनु है, त्यहाँ चढाउन पहिले हात थापेर चढाउन हो, जाने बेलामा त छर्किदिनु नि।
ल ए नुहाउनु पर्ने रहेछ हौ यो त राम्ररी नै।
हो त्यसरी।
सबै ज्वाइँले पो चोखाउनु पर्ने रहेछ, पर्नुपर्ने।
अब हाम्रो खेगी नभए पनि ज्वाइँले गर्ने कर्म गुरुङको संस्कार चाहिँ ज्वाइँ किन चाहिन्छ, मावली किन चाहिन्छ भनेको अर्थ चाहिँ यहाँ लागेको छ।
हेरिरहेको छु हामी रातभरि दिनभरि उहाँहरूलाई पेलेको पेलेको यस्तो गर्न पाइन्छ ज्वाइँ साहबहरूलाई। पेलेको पेलेकै पेलेहरूलाई पेलेको पेले ज्वाइँहरूलाई यसरी दिक्कै लगाएको छ। हेर ओ दिदी, पेले किन भनेको त ज्वाइँहरूलाई बेसरी दुःख दिने रहेछ, त्यसैले पेलेको भन्दो रहेछ होइन? त्यही रहेछ कुरो त।
उसले सृष्टिमै पेलेरै जन्मेको रहेछ।
ज्वाइँहरूलाई चाहिँ साह्रै दुःख दिने रहेछ, पेलेको पेलेको तेलै निकाल्ने रहेछ, त्यही भएर पेले भएको रहेछ है त।
तिन खेप खानु
त्यही रहेछ। रातिदेखि हेरिरहेको छु म पेलेको पेलेकै बिचराहरू।
चोखो भएन। लु जानु
हो
भनेको नियम अनुसार चाहिँ हामीले काम गर्नुपर्छ होइन, त्यो हामीले गर्दै पनि आएको छौँ। अब यहाँ के हुन्छ भन्दाखेरि सर्वप्रथम मूल चेली हुन्छ होइन, घरको मूल चेलीलाई उहाँहरूको माइतीले चोख्याउनुहुन्छ। अनि मूल चेलीलाई चोख्याइसकेपछि अनि के अरे तपाईँले चोख्याएपछि, तपाईँ भान्जा चोख्याएपछि अनि उहाँहरूले चाहिँ फेरि आफ्नो चेलीबेटीलाई चोख्याउनुहुन्छ होइन। अब उहाँहरूले चाहिँ अब भान्जा भान्जीलाई चाहिँ अब सबैलाई गर्नुहुन्छ होइन, अब जे जे ल्याउनु भएको छ त्यो त्यो फुलटिका गर्नुहुन्छ होइन। तर तपाईँहरूले चाहिँ फेरि माइतीले चोख्याइसकेपछि मात्रै तपाईँहरूले आफ्नो चेलीबेटीलाई चोख्याउनु पाउनुहुन्छ होइन। मूल चेलीले बत्ती बाल्नुहोस् एउटा, तपाईँले बत्ती बाल्नु त्यो
यो बाल्नु पर्यो।
त्यो बाल्नु पर्यो। अब तपाईँले तपाईँको कलश पुज्नुहोस्, त्यो अक्षताले पुज्नुहोस्, यता भान्जाले पुज्नुहोस्, पुज्नुहोस्।
होइन भान्जाले पनि गर्नु पर्यो।
अब तपाईँले त्यो नाङ्लो यता ठेलिदिनुहोस्, तपाईँले यता ठेलिदिनुहोस्,
के के सिकाउन हुन्छ
साह्रो साह्रो गरौँ न।
तपाईँले भान्जाले उता ठेलिदिनुहोस्। लु अब के भन्नु छ पताउने भनिदिनु।
ल। यहाँ सम्पूर्ण भेला हुनुहुने माइती मावली कार्यक्रममा टाढादेखि आउनुभएको, अब मावली आउनुभएको आजसम्म हामीले देख्दै नदेखेको, भेटै नभएको परिचय यहाँ हामीलाई एउटा समस्या खड्क्यो। अब यही कुरा भन्नलाई मैले खोजेको काकाज्यू, मैले तपाईँको आज्ञा तपाईँको अगाडि म नागेर म भन्न खोजेको थिएँ, यस्तो गुरुङ नहोस्, तपाईँहरू त्यस्तो गुरुङ पनि भेटियो है। माइतीले चेली नखोज्ने, चेलीले माइती नै नखोजेको, तर तपाईँहरू मन नदुखाउनुहोस्, तपाईँले पलेटीमा आएर बसिदिनुहोस्, पलेटीमा आएर बस्नुहोस्।
म भन्छु तपाईँलाई मन दुखाइ छ, तपाईँलाई माइती फेकी पुगेन, तपाईँलाई चाडबाडमा मानमनितो छैन भने तपाईँले भनिदिनुहोस्। न यिनीहरूले हेला गरेको हो, तपाईँलाई माइती हेला गरेको हो होइन होला। चाहिँ कहिले पर त्याग्नु हुँदैन। तपाईँले जस्तै जेसुकै रिस उठे पनि पर्दाखेरि र मर्दा चाहिँ माइती पनि चाहिन्छ र मावली चाहिन्छ। आजको यो घडी भनेको मर्दा परेको हो। यहाँ यो मर्दा पर्दाखेरि चाहिँ हामीलाई मर्दाखेरि चाहिने चाहिँ मावली चाहिन्छ। म मरेँ भने मेरो मावली धामी खाल चाहिन्छ। धामी खाल भनेको मेरो भतिजाहरू हो। उहाँहरू म जहिले उहाँहरूलाई चाहिँ म मानिरहन्छु, मानिरहनु पाऊँ होइन। म मर्दाखेरि मावली चाहिन्छ, अनि फेरि बाँच्दाखेरि फेरि तपाईँहरूलाई चोख्याउनलाई माइती चाहिन्छ। त्यही भएर माइती आज सिलगढीदेखि हिँडेको 3 दिन भयो अरे, सिलगढीबाट हिँड्दै आइपुग्नु भएको छ। दिदी चेली खोज्दै, दिदी हो कि बहिनी हो? यो यस्तो कुराहरू हाम्रो समाजमै एउटा सङ्कट भयो क्या।
घटना भयो भनौँ न।
यस्तो चाहिँ कहिले पनि नहोस्। आज हाम्रो बिचमा तपाईँले आफ्नो भेना नै नदेखिकन नभेटिकन हामीलाई अब घ्याब्रिङ पज्यौँ लगाएर हामीले रातभरि अर्घ्यौँ गऱ्यौँ। यस्तो हिलो कादो एउटा बर्खा नभइकन दाजुभाइ भेला भएर कुलकुटुम्ब भएर उहाँलाई उहाँको आत्मालाई हामीले आज नरेन्द्र पेले गुरुङलाई हामीले बाटो लगाइसकेका छौँ। घ्याब्रिङ पज्यूले लायो, उनीहरूको बेतले लायो, पेले लगायो, तर हाम्रो संस्कारले भनेको चाहिँ माइती मावली धरतीमाथि नाङ्लो, नाङ्लोमाथि धान, यो सबै धरतीमा उब्जिने चिजहरू राखेर उहाँको आत्मालाई आज आइन्दा हाम्रो यो उल्टो काम नहोस्, यसरी फेरि माइती मावली यसरी रुवाबासी भएर यस्तोमा भेट्नु नपरोस् भनेर हामीले यो देव कलश राखिकन त आजदेखिबाट उपरान्त यस्तो घटना नघटोस्, कुलदेवताले आशीर्वाद दियोस्, यस धरतीको सिमे भूमे नाग नगिनीले देवी देउरालीले हामीले सबै पेमा पनि छ। यहाँको हाम्रो तेलकनी मन्दिर, विराट पोखरी, यता हाम्रो अब खोलामा अदुवा खोला भन्दै यहाँ एउटा बाटो लगाएर हामीले आत्मालाई पुर्याएर अब हाम्रो गुरुङको संस्कारमा हामीले के गर्नुपर्छ भने यो माइती मावलीको चाहिँ कर्म हामीले गर्नको लागि मावलीहरू सिलगढीदेखि आउनेले उहाँले दियोबत्ती बालिसक्नुभयो। अब पूजा गरेर तपाईँले यसो धुप लगाइदिनुहोस्। अनि तपाईँ उठेर आफ्नो पहिली भान्जालाई, कपाल काट्ने भान्जालाई अस्ति कपाल काटेर उहाँ होइन दुःखमा बन्नुभएको थियो, यो टिका लगेर उहाँलाई लगाइदिनुहोस्। हो त्यो टिका उहाँ लगाइदिनुहोस्, अनि त्यो टिका फाल्नुहोस् है। ल मैले भनेको संस्कार यो अरू तपाईँहरूले पछिल्लो पिँढी युवा पिँढीहरूले चाहिँ नबोल्नु होला, यस्तो चाहिँ नहोस् है भनेर एउटा हातले एकै फेर। त्यही भएर संस्कार जान्नुपर्छ। यो चाहिँ नराम्रो है, त्यो फाल्नु टिका, त्यो फाल्नु। तपाईँलाई कस्तो लागेको छ अहिले मन दुखेर तपाईँलाई रुइराख्नु भएको छ, हेर्नु त आत्मा त्यसरी रुन्छ। बल्ल बल्ल यस्तो मरेको बेलामा भेट हुनु पर्यो मेरो माइतीसँग भनेर तपाईँको पक्का पनि आत्मा भान्जीहरूलाई पनि। अबको कार्य भनेको यो हाम्रो हामीले त्यो 49 बार्नु पनि पर्दैन, वर्ष दिन बार्नु पनि पर्दैन। घ्याब्रिङ पज्यौँ लायो भने हामीलाई सजिलो त्यो छ। यो संस्कार गुरुङको संस्कारमा चलिआएको पुर्खाको संस्कार हो। यो लगाइदिनु न अहिले खोजेर लाउनु, यो पिठो दलेर यहाँ नमस्कार गर्नु। म आमाको माइतीपट्टिको मावली है, आमालाई चाहिने मावली चाहिँ उहाँहरू चिन्नु पर्यो। होइन त बुढो मावली हो नि त। कति वर्ष? अस्ति बाउ बित्दाखेरि आएर मावली खोज्यो, मावली चाहियो, आधा रातभरि नै मावली दुःख दिने। यो घ्याब्रीको संस्कार, पतिको संस्कार थियो नि आधा राति। तपाईँहरूले जान्नुपर्ने मान्नुपर्ने बुढो मावली बाउपट्टिको टिका लगाइदिनु नि सबैलाई।
बाउपट्टिको बुढो मामाली। ल मेरो भान्जो, तीर्थ भान्जा।
कपडा को छ अर्को उहाँलाई टोपी छ हेर्नु लगाइदिनु सबैलाई। बुढो मावली भनेको तपाईँहरूले बाउको मावली चिन्नु। यस्तो हुन्छ। एकपल्ट लु यहाँ आएर यो टोपी अहिले फुकाउनु हुँदैन, तिमी जतातता कुद्ने होइन, यो बोकेरै हिँड्नु पर्यो अहिले। माइती मावलीले, ए मावलीहरूले दिएको। अब उसको कर्मकाण्ड चलेको छ भने ससुरालीले जो छोरी ज्वाइँ राखेर उसलाई दिने छ। तपाईँहरूको कोही त्यसरी आउनु भएको छ भने गर्दा हुन्छ है। तर बाधा विरोध के के छ, तपाईँहरूले कर्म चलाइदिएको छ कि छैन? बाध्यता घर हुलेर लगेर ज्वाइँलाई बुझ्नुभयो नि, बुढो मावली है, उहाँहरू अझै हुनुहुन्छ।
ज्वाइँहरूलाई गरिदियो होइन अघि? सम्मान गरेको होइन, यो शुद्धमा हाम्रो गुरुको संस्कारमा यो धोपे ठुकाएको है, यसलाई त्यो गर्दाखेरि त्यो किन दिएको? ज्वाइँहरू अनि सबै फुपूहरू चाहिँ बोलाउँदा पहिले पर नि त छोरीहरू को को हो चाहिँ, ज्वाइँहरू पनि राख यहाँ। खोइ त्यो मोटे ज्वाइँ खोइ आउनु पहिले बस्नु तपाईँ बुढीसँग सँगै बस्नु भोलि सँगै गर्नुपर्छ। ए त्यो ज्वाइँहरू थियो त खोइ लु एडाले कपडा ठिक लगाएर पूजा गर्नु। ल मेरो घरको कुलदेवताले, यो पेलेको कुलदेवताहरूले केही अप्ठ्यारो बाधा अब यस्तो नराम्रो काम नराम्रो घटना नघटोस् भवितव्य अब
हजुरहरूलाई गुरुङ जातिको मृत्यु संस्कार परम्परा मौलिक कल्चर कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। राम्रो लाग्यो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि अहिलेसम्म यो पेजलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै यहाँहरूसँग छुट्टिन्छु। व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। बाई बाई, सी यू, फेरि भेटौँला।